ल आज चाहिँ हामीहरू यहाँनिर चेरी टोमेटोको हार्भेस्टिङ प्रोग्राममा छौँ है त। कम्ता फलेको छैन रहेछ कि रहर लाग्दो।
यता
एकछिन यताको टिप्छौँ त्यता। ए हातले पनि टकटक भाँचिँदो रहेछ त। ल हामीहरू चाहिँ यहाँ टिप्छौँ।
यो त काँचै छ त नि।
बट्टामा हालेर लानुपर्छ ल है, नभए ऊ हुने गरेर के नकुच्चिने गरेर।
यो त एउटा एउटा मात्रै टिप्नु पऱ्यो।
मलाई फेरि मिठो लाग्छ क्या यो टमाटर। सर्पको घाँटी त लाग्छ फेरि।
ए राति मैले सपनामा देखेको छु नि त सर्प।
के सर्प?
अँ सर्प त मेरो लुगाभित्र पसी गयो नि, अनि भक्क सर्पमाथि लडेछु, चिसो भएको थियो। आम्मामा, तर सपनामा भएको थियो। झन्डै मरेको म।
हाम्रो माइलीले त्यस्तो त्यस्तो सपना देख्थ्यो अरे कि सर्प शरीरभित्र पसेको। मैले चाहिँ अहिले टिकटकमा एउटा भिडियो हेरेको, त्यो एउटा स्टोरी होइन, अनि त्यसमा चाहिँ राजकुमारीको मुखमा यत्रो ठुलो कालो सर्प पस्छ कि, त्यहाँदेखि मलाई सिकसिक लाग्नु थालेको छ कि सर्पहरूको। यतापट्टिबाट खिच्छु त म। आमामामा टमाटर। ल यो कागलाई चाहिँ मारेर फाल न हौ, कति कराएको
तँलाई एनिमल प्रोटेस्टहरू पनि, एनिमल होइन बर्ड प्रोटेस्ट।
त्यस्ता त्यस्ता आमालाई भन्नुहुन्छ।
यी हेर्नु सारी कति राम्रो
कम्ता छैन नि फ्रेस खाउँ खाउँ लाग्दो।
हेरेर ला भाँची पठाइदिन्छु क्या, फेरि किन गर्थ्यो एउटा म चाहिँ ढिँगुली टोकेर यस्तो अतालेको कि।
तिमी मेरो म तिम्रो। ला कम्ता धेर टेकिन कि पडाक गऱ्यो हौ। एक केजी त मैले टेकेर मार फुटाइदिएँ होला टमाटर, मार्छिन होला मैले। किन हामी चाहिँ लोभले एउटा एउटा पनि भेला पारेको छौँ कि। एउटा झुप्पो छोडेर गएछ कि माइलीले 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 माइलीले। आइज यो पनि टिप्दाखेरि भन्छ ए कुहिएको रहेछ हौ यता।
टिप्दा टिप्दा मग मग बास्ना आइसक्यो कि।
यहाँ मुनि पनि छोटेछ। यो टाइममा चाहिँ नि झापातिर चाहिँ मधेसतिर चाहिँ यो लोकल टमाटर मजा आउने कि खानु। स्वर मिलाई मिलाई बाँच्छ हौ त्यो भालेहरू पनि।
टोकेको छ नि, कस्तो राम्रो टोकेको। कहाँ छ अब अर्को?
यहाँ कुन के किराहरू पनि कान कानमा आउँछ हौ भेकी भे गर्दै। म त काँचो काँचो पनि टिपिदिन्छु अब के गर्नु त, एउटा एउटा टिपेर बिग्रिन्छ। ए चुट्यो भने हुन्छ, बरु झुप्पै टिप्यो भने पाक्दै गर्छ नि।
अँ काँचो र पाकेको सँगसँगै रहेछ कि।
ए
नपाकेको उसले खाइहाल्छ तर केहीले भने सुँगुर लक्की सुँगुरहरू कि उसले पैसा गरेर खानु पाउने।
तर कोट खोज्नुपर्छ क्या निचे निचे। आज माइलीको सपनामा सर्प देखेको थिएँ रे,
सर्पले टोकेको पनि थियो खानु।
अन्त सर्पै टिपेर लान्छु क्या म पनि जस्तो लागिरहेछ क्या। माइलीलाई
गीत पनि पुरानो भइरह्यो मरेको।
पुरा पुरा भयो सपना मेरो भन्दै सर्पले घाँटीमा बेरेर कुच्छ होला माइली भने को यहाँ त हाँसेर टमाटर बारी माडेर आमाले मार्नुहुन्छ होला अरे।
सपना मेरो आमा
हैया भरैतिर चेक गर्नु आउनुहुन्छ नि फेरि।
म त पुरानो नपाउँछ होला जस्तो भन्ने
हाम्रो आमा पनि फेरि खतरा हुनुहुन्छ नि त, कति टिप्यो छोड्यो कि छोडेन भनेर चेक गर्नु आउँदा त टमाटर माडेर छैन।
आएर टिफिनमा दियो बिजी छु।
ल ल ल यहाँ पुऱ्याउँछु ल ल क्लोजअपमा एकछिन है।
ल
आमा गर्नु पो भइसकेको छ त, झोला त घरि सक्छ त।
ल
ल
ल कस्तो रहर लाग्ने गरी हौ। ए यहाँ हेर्नु तल, ए आम्मामा, यहाँ पनि छ एउटा। ए ए कस्तो राम्रो।
दामी।
यो त यसो यो त यता एउटा एउटा मात्रै पाएछ, अलिकतिमा पाकेको छ।
यहाँ भी होगा वहाँ भी होगा।
ल
एकछिन फर्के के भन्दै हुनुहुन्छ, के भयो रे?
मेरो म
बारीभित्र खोज्दै हुनुहुन्छ कि?
त्यो फालेको किन टिपेर ल्याएको ए म फेरि मान्छेलाई खुवाएर त्यसलाई भन्छु र के
जाडोमा हौ अब सकिएको होला त, हामी पनि जाने होला नि त अब।
अँ जाउँ न अब त, नभन्न त्यो आत्तिन्छ म त्यहाँ।
त्यो दामी पाकेको छ कि टमाटर। अब पर त्यो गोठको छेउमा पनि देखेको थिएँ मैले, त्यहाँ पनि गएर टिप्छु म। हेर्नु न आमा, यो त 3 केजी छ होला हौ। आमामामामा, सिरै थाम्नु नसकेर शिर ढलेर बसिरहेछ,
अनि ढल्केको यो एउटा उखेल्दाखेरि यहाँ रोपिदिएको थिएँ छेउमा, यहाँ थियो मैले भनेको थिएँ एकदमै बिउ थियो नि त।
थाम्नु नसकेको कि टाउको बन्दाले। यो पर्पल प्लान्ट पनि कति राम्रो फुल्दो रहेछ क्या, पर्पलमा पर्पलै फुल्दो रहेछ। ल मसिनो झुप्पो फुलेर कति राम्रो देखिने के। फुल्न चाहिँ हरेकै चिज फुल्ने रहेछ बैंसामा।
यो पनि टिपौँ,
त्यो त काँचै छ हौ धेरै, उतापट्टि त्यो पाकेको पाकेकोहरू
यो पनि काँचो छ।
त्यो धेरै काँचो भएको छ नि, पाकेको पाकेको मात्रै टिप्नु चुट्टाएर हो त्यसरी केलाउन सजिलो हुन्छ कि भरे। यता चाहिँ खासै एक झुप्पो अलिक उता उता भित्रभित्र छैन लुकेको।
यहाँभित्र देखेको छु।
मान्छेले त यतापट्टिबाट तानी त, मैले त यतापट्टिबाट खिच्छु भनेको त। एउटा एउटा टिपेँ कि सक्यो, यति नै होला। झाडीभित्र सर्पको घाँटी टाउको चुटाउँछ है कैँचीले। आजको हाम्रो टमाटर हार्भेस्टिङ चाहिँ यति भएछ।
दिदीको लागि एउटा टमाटर रहेछ
कहाँ त्यहाँभित्र म त चेरी टमाटोको चाहिँ सिड लानु पऱ्यो भन्दैछु कि। ए वाह, ल म त त्यो ठुलो खाइहाल्छु नि। म चाहिँ फेरि यो अर्ग्यानिक चाहिँ नि यो यस्तो डल्ला खानु मलाई चाहिँ काँचो यस्तो मिठो हुन्छ नि।
यहाँ झन् दिदी कति धेरै छ।
ल पर्ख एकछिन है म। ल अँ ल टिप त।
टिपिसकेँ हेर्न
ए ल यसमा हाल ल। ला किराले खाएछ नि त कमिलाले। कमिला होइन हौ, के पो त्यो खाने त मुसा।
होइन त्यो के यहाँ उता पनि
त्यो झाडीभित्र पसेर टमाटर खोज्दैछु है। भयो हाँगा भाँचिन्छ, छोड्दै पाएन भने। खास विदेशी चेरी टमाटर चाहिँ यो हो के, कस्तो मिठो छ नि, गुलियो गुलियो छ। अब यति पाकेको एक दुईवटा टिपेर दुईवटा मजाले पकाएर लगाएर चाहिँ म काठमाडौँमा फलाउनेवालामा छु के। मिठो छ यो टमाटर। बुवाले कहाँबाट ल्याएर दुई बोट ल्याएर रोप्नु लाउनु भएको अरे। अस्ति त बाख्रा पनि चर्दै थियो यहाँ त, त्यस्तो हुन्छ नि कुखुरा बाख्रा धेर भएपछि। यहाँ के रोप्नुको लागि मल सल रेडी गरिसकेछन्। आज त फ्राइडे है, फ्राइडे स्याटरडे सन्डे 3 दिन पानी देखाइरहेको छ कि झापा जिल्लामा। पानी परेर त कति सन्चो हुन्थ्यो नि, ज्यानमा परान आउँथ्यो कि परान। यो सरिफाको बोट अहिले त सरिफा छैन रहेछ फलेको, ए रहेछ त कुना कुनामा। हामीले कहिले खाएको त्यो पोहोर आउँदाखेरि त यतिखेर हामी चैतमा आउँदाखेरि पाकेको थियो सरिफा, अहिले त छैन रहेछ बा। ल हिजो राति धोएर सुकाएको लुगा सुकिसकेछ है रातभरिको हावाले। सझोल्यो। यो त हाम्रो मम्मी बाबाको बाख्रा होइन गाईको गोठो हो के, दाउरै मात्रै छ, भित्र पनि दादेर दाउरा छैन, उतापट्टि पनि दाउराको हार छ। म यो दाउराको हारभित्र पहिला पहिला यस्तो दाउराको हारभित्र कम्ता सर्प हुँदैन थियो, अहिले पनि होला त्यहाँभित्र। यी माहुरी, ओइ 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 नआइज है, कस्तो तिखो तुफान भएर आएको त अनि। आमामामामामा नगर न। अँ छैन, कहाँ छ खोइ? ए ऊ पर बुइ, त्यहाँ मुनि जाँदा मौरीले अनि टोक्यो भने। यहाँभित्र चाहिँ कुखुरा रहेछ क्या, ओथारा बसेको, माथिबाट मौरी तलबाट कुखुरा छ। अनि कुखुराको भिडियो खिच भन्छन् अनि हो, मौरीले चिलेर मार्दैन।
यो के को पुवाल हो यो बा यहाँ माउमा के को दुलो? सर्पको कि मुसाको यो दुलो?
धान सारा होइन,
ए अनि मुसा मारेर खानु नि त।
यता धान भएर पुरै आजभोलि अस्ति कुकुरहरूले मारेपछि
हेलो हेलो ब्रदर हेलो। हामीसँग काठमाडौँ जाने चिजबिजहरू हो कि यिनीहरू। सन्डे तिमीहरू काठमाडौँ जान्छ त हामीसित।
नै नजाने अरे
अँ अनि यिनी चाहिँ हुन् पुच्की। ओइ पुच्की हेलो भन् त सिस्टर पुच्की।
माइकल पनि देखाउनु न।
लजाउँछ म त, आँखा झिम आँखा झिम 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 गर्दै हेर्छु कि।
पुच्की नेम्बाङ माइकल विक्रम
अनि यो चाहिँ माइकलहरू टोक्छ यसले। Michael on a red cycle, Michael on a red cycle.
हेरेको हेर्नु न,
यो आँसु हो कि आँखाको यस्तो नक्सा बुट्टा?
त्यस्तो आँसु बगेको हो कि के हो त्यो?
ए यसले त झिँगा, यसले मच्छर खाँदो रहेछ नि त।
माइकल कसले तिमीलाई कसले तिमीले
ऊ खाँदो रहेछ के, झिँगा खाँदो रहेछ, झिँगा मच्छरहरू। यसलाई लगेर राति छेउमा लगेर ए के नो मलाई त मन पर्दैन, मलाई मन पर्दैन।
बोलाउँदैछ घर माइकल आइज आइज आऊ आऊ
घर तरुल मिठो छ अरे, अघि बिहान उसिनेर खाँदै थिएँ, म त एकछिन खान्छु।
आइज।
मलाई फेरि बिहान खाली पेटमा तरुल खाने एसिडिटी हुन्छ क्या। किन why jumping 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 jumping? Hello honey bunny. ए बयर खाऊ नि त बयर। ए भुइँमा जमिनमा हेर त बयर।
आरिसले आउँदैछ फेरि
हल्लाई
खानेकुरा देखायो भनेर फेरि आउँदैछ टुप्पै एउटा।